81 सूर्य थापाले प्रचण्ड माधव समूहबाट एमालेमा आउनेलाई दिए अपराधीको संज्ञा। माधव नेपाललाई तनावमाथि झन तनाव। माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने। देशमा विखण्डनकारी र हिंसाको अन्त्य गर्यौं प्रधानमन्त्री ओली। धनगढीमा केपी शर्मा ओली र माधव नेपाल पक्षबीच झडप। एमाले कार्यकर्ता बीच कुटाकुट, भीम रावल र लेखराज बीच विवाद चर्कियो। राजेन्द्र महतोको प्रश्न, केपी ओलीले ठग्ने बाहेक के काम गरे? सेनालाई घिसारेर विवादमा ल्याउन खोज्नेहरूसँग सतर्क रहनुहोस् प्रधानमन्त्री ओली। ओलीले राजीनामा दिए अझै पनि पार्टी एकताको सम्भावना छ, नारायण काजी श्रेष्ठ। शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभा बैठक स्थगित। कैलालीमा बोर्ड राख्ने न्युमा नेपाल र ओली समूहका पक्षबीच झडप। बादललाई नेकपा एमालेको उपाध्यक्ष बनाउने तयारी। ओली सरकारलाई अझै 2 वर्ष टिकाइन्छ झलनाथ खनाल। र ओली पक्षसँग कुनै पनि संवाद भएको छैन। अब के हुन्छ त हेर्नुहोस् पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विखण्डनकारी वाद र हिंसाको अन्त्य गरेर मुलुकलाई शान्तिपूर्ण युगमा प्रवेश गराएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषदको 20औं वार्षिकोत्सवमा सम्बोधन गर्दै उनले स्वतन्त्र मधेस अभियान चलाइरहेका सीके राउत र हिंसात्मक गतिविधिमा लागेका विप्लव समूहलाई शान्तिपूर्ण बाटोमा ल्याएर मुलुकमा शान्ति स्थापना गरेको बताएका छन्। पृथकतावादी आन्दोलन रहेको समूहलाई शान्तिपूर्ण बाटोमा ल्याएर राष्ट्र एकताको बाटोमा अघि बढाएका छौँ। उनले भने, आन्तरिक हिंसा पनि टुङ्गिएको छ, बेठिक बाटो छोडेर शान्तिपूर्ण बाटोमा फर्किने मौका दिएका छौँ, उनले बताएका छन्। अर्को प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको प्रशंसा समेत गरेका छन्। प्रशंसा गर्दै उनले भने, सेनालाई अनावश्यक विवादमा तान्न खोज्ने वा अपमान गर्ने, प्रभोग गर्न खोज्ने, अझ घिसारेर विवादमा ल्याउन खोज्ने प्रवृत्ति देखिन्छन्। अनुत्तरदायी ढंगले सेनालाई हिलो छ्याप्नु हुँदैन, उनले बताएका छन्। कानुनको उल्लङ्घन गरेको भए त्यसलाई हेर्ने निकाय रहेको उल्लेख गर्दै ओलीले अगाडि भने, वाद प्रतिवादमा नउत्रिन, संस्थालाई विवादमा ल्याउनु हुँदैन भन्दै उनले टिप्पणी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमाले कार्यकर्ता बीच कुटाकुट भएको छ भने भीम रावल र लेखराज भट्ट बीच विवाद नै चर्किएको छ। नेकपा एमालेका दुई पक्ष धनगढीमा कुटाकुट भएको छ भने कैयौं घाइते भएका छन्। भीम रावल पक्षधार र लेखराज भट्ट पक्षधार बीच कुटाकुट भएको बताइएको छ। सुदूरपश्चिम प्रदेश नेकपा एमाले इन्चार्जमा भीम रावल रहेकोमा उनको साटो लेखराज भट्टराईको नाम राख्न खोजेपछि झडपको सिर्जना स्थिति भएको हो। रावल र भट्टका पक्षधारले एक अर्कामाथि बल प्रयोग गरेका थिए। नेकपा एमाले बिउतिएपछि विधान त रावल अध्यक्ष सहित सुदूरपश्चिम प्रदेश इन्चार्ज रहेका छन्, तर रावल प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीका कटु आलोचना हुन्। भट्ट माओवादी केन्द्र छाडेर ओली समूहका गएका छन् भने प्रचण्डले रावललाई बढी साथ दिएपछि भट्टले नेकपा हुँदा नै गुट छाडेका थिए। दर्शकबिन, यता भने धनगढी स्थित प्रदेश कार्यालयमा बोर्ड राख्ने र हटाउने विषयमा एमालेका केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षका कार्यकर्ता बीच कुटाकुटको स्थिति सिर्जना भएको छ। धनगढी उपमहानगरपालिका 3 चटनपुरमा रहेको नेकपाको प्रदेश कार्यालयको बोर्ड परिवर्तन गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप भएको र अहिले स्थिति तनावपूर्ण रहेको बताइएको छ। बुधबार बिहान नेपाल पक्षका कार्यकर्ताले कार्यालय प्रवेश गरी भीम रावल प्रदेश इन्चार्ज र भानुभक्त जोशी अध्यक्ष भएको नेम प्लेट सहित नयाँ बोर्ड राखेका थिए। त्यसको केही बेरमा ओली पक्षका प्रदेश अध्यक्ष कर्ण थापाको नेतृत्वमा गएको जुलुसले माधव पक्षले राखेको बोर्ड च्यातेर नयाँ बोर्ड राखेको थियो। सो समूहले रावल प्रदेश इन्चार्ज र जोशी अध्यक्ष भन्ने नेम प्लेट पनि हटाएको थियो। त्यस लगत्तै रावल पक्षका कार्यकर्ता आएर ओली पक्षले राखेको बोर्ड र नेम प्लेट हटाएका थिए। त्यसक्रममा दुवै पक्षबीच भनाभन र हात हालाहालको स्थिति भएको थियो भने कैयौं घाइते भएको र यति बेला उपचार भइरहेको बताइएको छ। झडप लगत्तै प्रहरीले हस्तक्षेप गरेर स्थितिलाई नियन्त्रणमा ल्याउन समेत हम्मे हम्मे परेको बताइएको छ। अहिले प्रदेश कार्यालय प्रहरीको कब्जामा छ भने यति बेला प्रहरीले स्थितिलाई थोरै भए पनि नियन्त्रणमा ल्याउने कोसिस गरिरहेको छ। दर्शकबिन, यता भने जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले सरकारमा जाने कुनै योजना नभएको बताएका छन्। उनले आफूहरूले राख्दै आएका माग पूरा भएपछि मात्र सरकारमा जाने सोच्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै महतोले भने, सरकार बनाउने कुनै योजना छैन, हाम्रो माग पूरा गराउने हो। माग पूरा भएपछि सरकारको बारेमा सोचौला। आफूहरूले राखेको माग जसले पूरा गर्छ त्यसपछि सहानुभूति हुने उनले बताएका छन्। यसैबीच राजेन्द्र महतोले प्रश्न गरेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले जनता ठग्ने र हामीहरूलाई ठग्ने बाहेक के काम गरेका छन् भन्दै उनले चर्को आलोचना गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए अझै पनि पार्टी एकताको सम्भावना रहेको बताएका छन्। स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा कुनै निर्णय भएको छैन। नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने थियो, तर उहाँले राजीनामा नआएपछि अरू दलसँग कुरा गरिरहेका छौँ। ओलीले पदबाट राजीनामा दिएमा एउटै पार्टीबाट सरकार बन्न सक्ने तर्क गरेका छन्। ओली राजीनामा नदिए पार्टी एकताको वातावरण बनाउन नचाहेको समेत दावी गरेका छन्। ओली समूहमा रहेको माओवादी नेताहरूको विषयमा पनि छलफल भइरहेको उनले बताएका छन् भने दर्शकबिन, यता शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभा भने आजको बैठक स्थगित भएको छ। पुनर्स्थापनापछि सुरु भएको हिउँदे अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको दोस्रो बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठकको सुरुमै प्रतिनिधि सभाका सदस्य तथा पूर्व सांसदको निधनमा शोक प्रस्ताव पेश गरेका थिए। शोक प्रस्ताव पारित भएपछि सभामुख सापकोटाले अर्को बैठक चैत 3 गते मंगलबार दिउँसो दिनको 1 बजे बस्ने गरी बुधबारको बैठक स्थगित गरेका थिए। बुधबार बसेको बैठकमा प्रतिनिधि सभा सदस्य सानु शिवा लगा तथा सूर्यबहादुर केसी एवं पूर्ण सदस्य मे दीपक बहादुर गुरुङ लगायतको शोक प्रस्ताव पारित गरिएको थियो। यता भने दर्शकबिन, सत्तारूढ दल नेपाल नेकपा एमाले का वरिष्ठ नेता झलनाथ खनालले आफ्नो पार्टीको नेतृत्वको सरकारलाई नै 2 वर्ष टिकाउने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा नेता खनालले यस्तो प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभाको पुरा कार्यकालभरि नै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई टिकाउने खनालको भनाइरहेको छ। उनले भने, हामी यही सरकारलाई 2 वर्ष टिकाउनतिर लाग्छौँ। अब संसदमा हुन सक्ने विभिन्न खेलतिर नलागी अध्यक्ष केपि ओली नेतृत्वको सरकारलाई टिकाउन प्रयास गर्छौँ। तर यसबारे वरिष्ठ नेता माधव कुमार नेपालले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्। उनी अहिले सरकारलाई जोगाउनु पर्ने भनेर कसैले पनि सल्लाह नगरेको भन्दै जवाब दिनबाट पन्छिएका थिए। दर्शक पनि यता भने नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छाडेर एमाले अध्यक्ष केपी शर्मा ओली पक्षमा लागेका गृहमन्त्री रामबहादुर थापा बादललाई एमालेको तर्फबाट उपाध्यक्ष बनाउने तयारी भएको बताइएको छ। प्रचण्डलाई छाडेर माओवादीका बादल सहित टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, अध्यक्ष प्रभु शाह, दावा तामाङ लगायतका नेता ओली खेमामा लागेका थिए। सर्वोच्च अदालतले साबिकको पार्टी कायम गरिदिएपछि अध्यक्ष प्रचण्डसँग रहेका एमाले नेताहरू फर्किसकेका छन्। तर माओवादी नेताहरू एमालेमै रहने भएका छन् भने प्रधानमन्त्री ओलीले माओवादी नेतालाई एमालेमै राख्न तल्लो तहसम्म समायोजनाका लागि 20% हिस्सा दिने तयारी भएको बुझिएको छ। प्रचण्डलाई छाडेर ओलीतिर लागेका ऊर्जा मन्त्री रायमाझीले गृहमन्त्री बादललाई उपाध्यक्ष बनाउने विषयमा छलफल भएको बताएका छन्। उहाँलाई उपाध्यक्ष बनाउने विषयमा छलफल भएको हो, तर निर्णय पुगिसकेको अवस्था होइन उनले भनेका छन्। माओवादी नेतासँग एमाले अध्यक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल, उप महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ लगायतले छलफल गरिरहेको बताएका छन्।